ब्रान्ड न्यू आइफोन 15बाट पहिलो भ्लग कति कस्तो राम्रो आयो, क्वालिटी कस्तो आयो, के कमी कमजोरी छ हजुरहरूले बताउनु होला। यसो सोच्दाखेरि टक्क ओहो भनेर आँसु आउनु ला जस्तो गर्छ, तर I'm too strong you know, त्यो भएर हुँदैन।
हाम्रो मोडललाई यहाँ गर्मी भयो।
गर्मी भयो पऱ्यो। Alright guys, welcome to my YouTube channel and another vlog. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला अनि हामी पनि एकदम सन्चै। अनि आज चाहिँ फर्स्ट टाइम न्यू आइफोन 15बाट भ्लग गर्दैछौँ। यो चाहिँ हाम्रो पहिलो भ्लग हुनेछ यो आइफोनबाट। सो यो कुन कुन क्यामेराबाट गरेको त अहिले? 1x, अब 2xमा जा, Quality check.
मैले 1x 2x। उए
अब 0.5मा वाइड, अल्ट्रा वाइडमा। ल गाइज,
उए
के राम्रो लाग्यो?
ल देख्न सक्नुभयो, अल्ट्रा वाइडको बल हुन्छ भ्लगिङको लागि चाहिँ अल्ट्रा वाइड हुन्छ, अनि अरू अरूको लागि चाहिँ 1x best हुन्छ।
कस्तो राम्रो।
सो अनि यहाँ भिडियो बनाउन आएको हाम्रो पहिलाको ठाउँमा, तर त्यहाँ फेरि जोत्न लागेको छ क्या, सो त्यो भएर ल्याङ भयो।
अँ, त्यही भएर
अनि अब यहाँबाट फेरि खोलै खोला चौर जान लागेको। कस्तो मोबाइलको स्मुथमा?
कति स्मुथ भएको के। अँ के
ए ल ल त्यहीँ अब सन्दीप भाइ,
ल वहीँ गएर भेटौँ अब जाउँ।
0.
ल ए सन्दीप भाइ पनि देख्न सक्नुहुन्छ। ए 1xमा 2xमा यता घाम हो नि त।
कालो
हल्लाउनु न, क्या स्मुथ भयो क्या।
अँ कि स्मुथ त केही उस हुँदैन कि ल ल गाइज जान्छौँ अब भिडियो बनाउनु पऱ्यो।
त्यो जाऊँ ल। त्यो राम्रोसँग हेरेँ
सो हेरौँ कस्तो हुन्छ। आज दुई तिनवटा ट्रेनिङ सङहरूमा बनाउनु, त्यसपछि अहिले दिनमा हामी फेरि सौरा गइहाल्छौँ के अरे। सो हामी सौरा जाने प्लान छ शुक्रबारतिर।
त्यहाँ कति
अनि हजुरहरूले फेरि नयाँ राम्रो राम्रो भ्लग हेर्न पाउनुहुन्छ, डान्स भिडियोहरू बवाल आइहाल्छ। मेन भनेको सर्चको लागि जाने हो, त्यही थ्रुमा अब भ्लग नै बनाइहालिन्छ नि होइन। ल गाइज, अहिले हामी यहाँ भिडियो बनाउन आएको, एकछिन प्र्याक्टिस गरेको, अनि एउटा कोरियोग्राफी अलिकति भयो होइन। सो अब बनाउँछौँ। अनि यहाँ क्यामेरा क्वालिटी चेक गरेको कि कस्तो रे भन त, के भनेको थियो, मेकअप सेकअप भनिरहेको थियो।
खै ए अँ, मेकअप चाहिँ अब गर्नै पर्ने भयो कि पहिला नगर्दा नि अर्को मोबाइलमा त केही नि हुँदैन।
नगर्दा
त्यो के अरे सनब्लक त लगाउँथ्यो नि त, हल्का हल्का।
गर्थेनौ
अब त गर्नै पर्ने भयो।
बल आयो क्वालिटी भाइ है।
अझ घाम आएन क्या, घाम आयो झनै बबाल आउँछ।
अँ घाम भएन अहिले, हामी बिहान आयो नि त, 8:30 भयो नि त।
घर गएर लिएर आउँछु म।
ल गाइज, अब भकाभक भिडियो बनाउनु, सन्दीप भाइ यहाँ भिडियो बनाउनलाई यहाँ आतुर भइसक्यो, उसको भिडियो बनाइदिनु भनेर।
जति नजिक आयो बबाल देखेको यार।
यो पिम्पलहरू ठक्र ठक्र जम्मै कोठी जम्मै देखियो कि मेरो त।
अँ पुरै देखिन्छ यार, रियालिटी खतरा।
त्यो घुम्के राउन्ड हान्नु चुप चुप हेर न है ल हेरौँ।
यो मोड झन् धेरै उयो गर्छ नि।
स्लो मोसन नि स्लो सबै भयो भयो
घुमेको त्यो घुमेको आँटेको पाइसक्यो।
गाइज दाइहरू भिजेर।
गरिस्। ल गाइज, पसिना पसिना भइयो, भिडियो कम्प्लिट भयो।
ल नुहा जस्तो भयो, यस्तो शीतल पनि।
घाम साम छैन, अब घाम नभए अब क्वालिटी चाहिँ जे होस् ठिकठाक आयो, घाम भए अझ मजा आउँथ्यो। अब खै केही छैन, आज बनायो, अब भोलि त्यसै भइहाल्यो। पर्सि चाहिँ अब हामी गइहाल्छौँ के अरे सौरातिर, अनि त्यतातिर गएर बनाउँछौँ राम्रो क्वालिटीमा।
गाडी खुलेर जाने नि,
गाडी खुल्यो भने, अब खुलेन भने त कसको के लाग्छ र।
कहिलेसम्म बन्द हो थाहा
सो अनि यो यसको आज आइफोनबाट हाम्रो फर्स्ट भ्लग थियो होइन। आज हाम्रो ब्रान्ड न्यू आइफोन 15बाट पहिलो भ्लग कति कस्तो राम्रो आयो, क्वालिटी कस्तो आयो, के कमी कमजोरी छ हजुरहरूले बताउनु होला। हामीले माइक किनेको थियौँ, माइक युज गरेनौँ आज, किनभने हामी अहिले गाउँ जङ्गल एरियामा छौँ नि त, अब पब्लिक एरियामा भयो भने चाहिँ माइक युज गरेर बनाउँथ्यो। तर पनि हजुरहरू सजेसन दिनु होला कमेन्टमा है, माइक युज गर्ने कि नगर्ने नेक्स्ट भ्लगहरूमा। सो यो आइफोनबाट पनि राम्रो आउँछ कि भ्लग, के अरे भोइस त फेरि साउन्ड राम्रो आउने हो, यो सिस्टममा हुँदो रहेछ। सो अनि यो किन्नुको पछाडि पनि धेरै हाम्रो ब्याक स्टोरी छ क्या फेरि, कसरी हामीले है हाम्रो स्ट्रगल भनौँ न, यो किन्दाखेरिको मेहनत दुःख, मनिषाले आधा गरिन्, मैले आधा गरेँ, हामी दुईजनाले होइन। अनि दुःख उसको कामबाट उसले लिएर आइन्, हाम्रो अब मेरो कामबाट मेरो युट्युबबाट यताउताबाट गरेर भयो। अब दुःख धेरै नै अब भन्दाखेरि त अब अरू मान्छेहरूलाई त नर्मल लाग्छ नि त आइफोन 15, अब हाम्रो प्रो पनि होइन नि त, आइफोन 15 अब 128 को जिबीको हो नि त त्यो।
माथि जति छ बजेट त्यतिको लियो।
अब हाम्रो लागि त it's huge भने त्यही पनि फेरि आफैले गरेको हो नि त, आफूले दुःख गरेर किनेको हो नि त। कुनै फादर फिगर छैन मेरो पनि होइन, उसको त बाबा हुनुहुन्छ, मेरो त हुनुहुन्न कुनै फादर फिगर। जस्तो जति जे गरेँ अहिलेसम्म आफ्नो तरिकाले गरेँ, आफ्नो दममा गरेँ, आफ्नो सोचेर गरेँ। अनि जो साथ दिनलाई मनिषा छिन्, मनिषाले नि धेरै मिहिनेत गरेछिन् यो गर्नको लागि, युट्युब हाम्रो ग्रो गर्नको लागि, युट्युब ग्रो गर्नको लागि, यो मोबाइल किन्नको लागि मेरो लाइफमा उसको पनि धेरै हात छ। अनि स्पेसली मम्मी पनि, आमा र तरुनीको चाहिँ हात छ मेरो लाइफमा। त्यही त यसो सोच्दाखेरि टक्क ओहो भनेर त आँसु आउनु ला जस्तो गर्छ, तर I'm too strong you know, त्यो भएर हुँदैन
हेरेको म त खै यसरी हेर्नु पर्यो।
होइन। त्यो त जो होस् आफ्नो एउटा प्राउड मोमेन्ट हो नि त, खुसीको पल हो नि त भने।
त्यही त।
त्यो भनेको मैले अब होइन आउँदैन क्या, आउँदैन आएन।
खै जरो ढाँट्दैन। आहा अलिअलि आहा
अब तिमी त फेरि अब ओभर एक्टिङ गर्न थाल्छौ फेरि भिडियोमा।
आ भन्दै निकालिदिने हो क्या आ घोचेर।
आहा आहा अँ रुवाइदिन्छु कि
अनि त्यसपछि के अरे यही हो, अब ओभरल्याप भयो जम्मै। कि त तिमी बोल, म बोल्दिनँ, ल बोल।
बोला बोला।
बोल न अब, बोल्ने के म मात्र बोलिरह अब फेरि ए म मात्र बोले भने जस्तो हुन्छ फेरि।
बोल न नि, म त गर्मीबाट हल्दै हल्दै। बोल नि त, के भयो त नि।
अब चाहिँ बल्ल राम्रो राम्रो कन्टेन्टहरू दिन्छौँ हामीले होइन भाइ। अहिले भिडियो हेरेर थाहा भयो नि त क्वालिटी, उफ यस्तो बवाल त आउँदो रहेछ भन्ने भयो। अब त हामीले एक्टिङ पनि गर्छौँ, अब कभर भिडियोहरू पनि निकाल्छौँ, सर्ट्सहरू त पहिलेबाट गरिरहेको थियो, भ्लगहरू गरिरहेको थियो। अब मुकबाङ पनि मनिषाले खतरा गर्ने रे, अब मुकबाङ पनि अब हामी त सबैमा अब त अलराउन्डर युट्युबर, खतरा युट्युबर हुने भयो।
म त गर्छु।
हामी माइक किन्यो, टेबल किन्यो, अब एउटा पर्दा किन्यो, त्यसपछि त मुकबाङको लागि त भयो त अनि एउटा पर्दा र लाइटिङ किन्न त्यति हो, त्यसपछि त
त्यही त।
के हो, बजेट पुगेन क्या अहिले।
फायर हान्ने हो। अब अहिले पनि जति जे छ त्योमा आगो लगाउँछौँ हामीले अब युट्युबमा रे।
हाम्रो मोडललाई यहाँ गर्मी भयो।
गर्मी भएको परे।
ओके।
राइट म्यान छाता ओढ्ने,
क्यामराम्यान हो,
लाइटम्यान
क्यामेरा लाइटम्यानले छाता उडाउँछ।
छाता खै, छाता यहाँ गर्मी भइसक्यो। छाता ओढ्ने मान्छे खै। म मेकअप आर्टिस्ट हो नि त अनि।
ल अनि छोडिदिउँ, ल त्यो टपिक छोडिदिउँ होइन।
मेकअप गरेर आयो।
अहिले चाहिँ हाम्रो जे होस् हाम्रो आडो कसरी है म्याडो नै यो के के गर्न मन लाग्यो त्यो पैसा हुँदाखेरि पनि त्यो कति सेभिङ गरेर त उस हुन्छ क्या। अब जस्तै अब नि हामीले त अब एउटा हिसाबले अब राम्रो राम्रो लुगाहरू जुत्ताहरू टक्क यहाँ देखाउनु पऱ्यो नि त। अब जस्तै अब एउटै लुगा लगायो भने कति एउटै लाग्यो भन्न थाल्छ कमेन्टमा फेरि, त्यो हिसाबले गर्दा त किन मलाई त लुगाहरू अब गरी महिनामा मेरो फेरि लुगा होइन गरी महिनामा, त्यही भएर त्यही हुँदा नहुँदा नि बनियान मात्र लगाएर बस्यो।
त्यही भएर मैले नयाँ लिएर आएँ एउटै।
अब हुन त त्यो दुःखको कुरा होइन, किनभने घरमा बस्दा नाङ्गै बसे नि भइहाल्यो माथि, तर पनि एउटा हुन्छ नि त अब भिडियोमा यसो देखाएर अलिकति जो दिख्ता है वो बिक्ता है भने जस्तो हो नि त, जो राम्रो देखिन्छ त्यही राम्रो बिकिन्छ भने जस्तो कि चल्छ।
त्यही त।
तर हामी थिएन नि त, तर यो चाहिएको थियो नि त एउटा। यो भनेको अब मेरो फेरि मेन कुरो मेरो फेरि मोबाइल नै आफ्नो होइन कि, फेरि त्यो प्रब्लम थियो क्या। यो अब स्यामसङ मोबाइल मामाको छोराको हो क्या, अनि मैले कति महिनादेखि चलाइरहेको थिएँ। अब अभियसली अब युट्युब त्यो यो नचला भए सायद यो मोबाइल नै किन्न सकिन्थेन होला हामीले, सायद हजुरहरूलाई भिडियो पनि दिन सकिन्थेन।
अँ
त्यो नि बिग thanks to हाम्रो मामाको family, big shout out to मामा परिवार। अब के अन्त अब चाहिँ दिन्छु म मोबाइल, एउटा भ्लग हाल्न हिजो त्यही आइफोन किनेको त्यो भ्लग हाल्छु यहाँबाट, अनि त्यसपछि मोबाइल दिन्छु। सो अब यति भएपछि चाहिँ एउटा तरिकाले अब अगाडि बढाइन्छ हाम्रो युट्युब जर्नीलाई होइन।
या या
सो यति भन्दै घरतिर जाऊँ होला, आज म घरतिरको भ्लग नै बनाउँछु अब। ल सन्दीप भाइ पनि छ है यहाँ,
या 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 कालो देखा।
देखेँ होइन? ओए ल क्वालिटी बवाल छ। त्यही हो guys, keep loving keep supporting.
ए
हजुरहरू यस्तै साथ दिनु होला, साथ सपोर्ट माया देखाउनु होला। हामी पनि आफ्नो तर्फबाट हार्डवर्क गरिहाल्छौँ, हार्डवर्क स्मार्ट वर्क सबै। ओइ गीत बजिरहेको फेरि यहाँ पनि पसिना आएर फेरि
च्याप्प टाँस्यो।
अहिले फेरि कपिराइट लाग्यो, मजा आइरह।
कस्तो फिल भइरहेको, खुसी भइरह, फिलिङ गुड, फिलिङ गुड भएर साथीहरू।
तल हुँदा नि म कति गर्मी भएको त नि।
ल अघि गर्मी भयो, हामी नाचेर हो, यतिकै त हुन्थेन, नाचेर यहाँ पसिनै पसिना भयो होइन। ध्यान ध्यान पसिना देख्न सक्नुहुन्छ, यस्तो पसिना त्यहाँ त बनाउनै परिहाल्यो।
पुरै पसिना भए सब टाँस्या।
लगाइ चाहिँ थाक्रो लाने रे घरमा तरकारी युज गर्नलाई।
उता अर्को छोरा हुन्छ के, उयो पनि हुन्छ यो, त्यो राम्रो छ यो।
ओ थाक्रो तरकारीको लागि कि त्यहाँ अगाडि आयो भन्नु त। ल सन्दीप भाइले भिडियो उस गरेर आयो, त्यहाँ प्रोसेसिङ भइरह, एडिट गर्नु खोजेको कि त्यहाँ प्ले नभएर गएन के आफै ब्याग।
ला ए
ल यसो गाइजी थाक्रो लिएर जाँदै, थाक्रो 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 काँक्रो करेला त्यसपछि घिनौले त्यसको लागि हो।
घर काँक्रो
ल गाइज अहिले चाहिँ 4 बज्यो ठ्याक्कै। अनि त्यसपछि मैले यहाँ भ्लग अपलोड गर्दैछु। अनि मनिषाले चाहिँ खाना खाजा बनाउँदैछिन्, मकै भुट्न लागेको है।
खाजामा मकै खाजा कि हामीले खाएको कुरकुरे खाएको एउटा अगाएन क्या, कुरकुरे चिजो हुन्छ दुईजना ल नि, मकै भुटेर खाऊँ भनेको आज त।
खाजा कुरकुरे। ल अनि त्यसपछि म चाहिँ यहाँ भ्लग अपलोड गरेको 4 बज्यो टक्क लागेर हिजोको हाम्रो ब्रान्ड न्यू आइफोन किनेको भ्लग। I hope हजुरहरूलाई राम्रो लाग्यो होला। यो हेर्नेसम्म त हेर्न सक्नुहुन्छ। अनि एज you can C ल देख्न सक्नुहुन्छ है, अपलोड हुँदैछ, 61% अपलोडेड। सो अब यो मोबाइल नै दिनुपर्ने हुन्छ मामाको छोरालाई। यो मोबाइल पनि आज दिन्छु म, अब यसको काम सक्यो, अब धेरै साथ दियो यसले है त।
धेरै मजा खाने कि धेरै त्यो मोबाइल पनि कता साथ दियो नि त।
मनखात लाग्छ नि, माया धेरै माया छ यो मोबाइललाई पनि, साथ दियो अनि राम्रो क्वालिटीले यतिको बुस्ट गरायो। ल गाइज मकै र चिया, मकै र चिया खाने साँझ भयो। त्यसपछि डान्स क्लास जानु पऱ्यो। अनि
उच्चाइदिएको है
बाबा भिडियो हालिदियो हेर्नुभयो होला।
मकै र चिया, कालो चिया।
मिठो भयो।
के भयो? मकै र कालो चिया मिठो भयो होइन? ल गाइज, मैले चाहिँ एक बोरा चामल लिएर आएँ। यी मान्छे चाहिँ खाना बनाउँदै एप्रोन लगाएर म त होटलबाट लिएर आएको क्या, यिनले लुगामा दाग लाग्यो भनेर।
म त हेर्नु यहाँ पुरै आज त सेफ तरिकाले यहाँ सबै लुगा दाग लाग्ने क्या।
सो म नि अलि अघि आएको अनि ग्लुकोज पानी खाँदैछु। यसो देखाइदिएको हजुरहरूलाई। अनि एक बोरा चामल लिएर आएको, अब यो खनाएर खानु पऱ्यो। अब दुईजनालाई कति ठिक छ, अब हजुरहरूलाई थाहा छ, मम्मी त उतै बस्नुहुन्छ अरे होटलमै।
त्यति म धेरै हुँदिनँ, धेरै खाने तिमी म त हुँदै हुँदैन।
म जाने धेरै हुँदैन, म एक्लैलाई हो, एक्लैलाई मजाले हुन्छ। त्यहाँदेखि कहिलेकाहीँ झ्याउ लाग्छ पकाउनलाई, कहिलेकाहीँ खाइँदैन।
म कहिलेकाहीँ आउने के कति खाँदिनँ मैले।
चलो भाइ चलो,